नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ the डेको आजको यस श्रृङ्खलामा अब सत्ताबाट बाहिरिएपछि माओवादी केन्द्रको अवस्था के गरिरहेको छ, कसरी अगाडि बढ्छ लगायतका प्रश्नहरू छन्। यिनै विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग नेकपा माओवादी केन्द्रका सचिव गणेश शाह आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सत्ताबाट बाहिरिएपछि माओवादी केन्द्र के गरिरहेको छ अहिले?
अब तपाईँसँग यसले अन्तर्वार्ता गर्दाखेरि अब भोलिदेखि 1 बजे हाम्रो पार्टीको अब हामी कार्यालय भन्छौँ, सचिवालयको बैठक सुरु हुँदैछ। भने के हो भने अब पार्टीले पहिलो त के हो भने हाम्रो जुन पार्टीको सङ्गठनात्मक अवस्था अलि बिचमा भनौँ न बढी ध्यान चाहिँ सरकारतिर, सङ्गठन या पार्टीको काममा कम थियो, त्यसमा चाहिँ अब बढी केन्द्रित हुन्छ पहिले कुरो। दोस्रो के हो भने अब सरकारमा हुँदाखेरि सरकारमा भएको पार्टीको चाहिँ सांसदहरू अलि डल हुन्छ भन्छ क्या अरूतिर, अलि अब सरकारवालाले त धेरै बोल्नु पनि भएन, मन लागे पनि। अब अहिले के हो भने तपाईँको अब प्रतिपक्षमा पुग्यौँ हामी, त्यसैले संसदको चाहे सङ्घीय संसद हो प्रदेश संसद हो, हामी चाहिँ अलिकता भने सशक्त प्रतिपक्ष भन्छ नि, किन तपाईँ सरकारमा बसिसकेपछि सरकारको त्यो हुन्छ नि हाम्रो भन्छ जसले कसको खुट्टा कसले देख्छ नि भन्ने छ नि उखान एउटा, सर्पले देख्छ।
हो, सर्पको खुट्टा सर्पले देख्छ भन्ने कुरा।
त हिजो सरकारमा भएपछि त हामीले त सबै थाहा छ, अर्थ मन्त्रालयमा के हुन्छ, ऊर्जा मन्त्रालयमा के हुन्छ, कमसेकम हामीले सम्हालेको मन्त्रालय प्रधानमन्त्री अफिसमा के हुन्छ, यताबाट नगरोस् होइन। एउटा त संविधानको यो पोलिटिकल छँदैछ, त डे टु डे इस्युजमा पनि अब चाहिँ संसदमा हाम्रो मान्यजीहरूलाई
खबरदारी गर्छ।
खबरदारी गर्छ। अब उहाँहरूलाई पनि अलि हामीले क्रियाशील, सशक्त र अलिकता यो तथ्य तथ्याङ्कमा आधारित कुरोहरू भन्नु पऱ्यो। नभए आजभोलि एउटा शब्द छ नि, यसले हावादारी कुरा गर्यो भन्छ नि, त्यसैले संसदमा अब हावादारी कुरो नगर भाइ हो। अब चाहिँ सांसदहरूले चाहिँ तथ्य तथ्याङ्क र अलिकता इभिडेन्स बेस्ड भन्छ नि, त्यस्तो चाहिँ प्रतिपक्षमा चाहिँ हामीले कुरोहरू राख्नु पर्यो संसदको। दोस्रो के छ भने अझै पनि हामी 122वटा स्थानीय सरकारमा चाहिँ सरकारमा छौँ, त्यसैले हामी सरकारमा छौँ, सरकारमा छैनौँ भन्छु म। त्यसैले अब त्यो 122वटा जुन छ नि हाम्रो स्थानीय सरकारलाई हाम्रो जुन राजनीतिक उद्देश्य भन्छौँ, भन्नुहुन्छ समाजवाद उन्मुख, समाजवादको पूर्वाधार, त्यो गराउनको लागि पनि हामीले चाहिँ अब स्थानीय जुन हाम्रो पार्टी अन्तर्गतमा विजयी भएको जुन हाम्रो पालिकाहरू महानगरपालिका उपमहानगरपालिकाका छन् उहाँहरूलाई पनि हामी क्रियाशील भएर अलिकता स्थानीय सरकारसँग हामी काम गर्छौँ। त्यसको सँगसँगै के छ भने तपाईँहरूलाई थाहा छ कि हामी 3-4 महिना अगाडि हाम्रो पार्टीले विधान सम्मेलन गरेको थियो। त्यसैले अब विधान अनुसार चाहिँ पार्टीको सञ्चालन परिचालन र त्यो अनुसारको रिपोर्टिङ काम चाहिँ अहिले भन्नुहुन्छ नि प्रमुख जिम्मेवारी हाम्रो चाहिँ नेतृत्वको चाहिँ त्यो संसद र यो स्थानीय सरकार चाहिँ अब त्यहाँ भएको जो जो साथी चाहिँ उहाँको मेन जिम्मेवारी भयो। जस्तै मेरो जिम्मेवारी संसदमा छैन, तर मेरो जिम्मेवारी जुन विभागहरू छ पार्टीमा छ, त्यो जिम्मेवारीमा अब चाहिँ बढी क्रियाशील भएर हिँड्न चाहिँ हामी हुन्छौँ।
पार्टीगत रूपमा त छ छ छ
त्यसको लागि चाहिँ पार्टीले जुन विधान पारित गरेको छ विधानअनुसार चाहिँ हाम्रो
भन्नाले पार्टीलाई नै एक ढिक्का बनाएर पार्टीलाई जनतासम्म पुर्याउने प्रयास अब चाहिँ माओवादी केन्द्रको रहन्छ।
पुर्याउने माओवादीको हुन्छ।
यो
त्यसको सँगसँगै एउटा के छ भने राजनीतिक मुद्दा पनि छ। त्यो के हो भने होइन, त्यो सरकार त्यो कतै यताउति नहोस् हुनको लागि चाहिँ खबरदारी गर्नको लागि जति एउटा चाहिँ संसदमा भएको संसदमा नभएको पार्टीहरू मिलेर चाहिँ हामी जसलाई कि नामाकरण हामीले समाजवादी मोर्चा भनेको मोर्चाबन्दी, अब त्यसलाई यसले एउटै नहुन सक्छ मोर्चा, अलग अलग मोर्चा हुनसक्छ।
संविधान संशोधन, खबरदारी, मोर्चाबन्दी।
एउटा कुरो चाहिँ पार्टीको मोर्चा हुनसक्छ, एउटा जबसको मोर्चा हुनसक्छ।
आफू सरकारमा हुँदाखेरि मोर्चाको म पनि नआउने रहेछ, फेरि सरकारबाट आउट भएपछि चाहिँ मोर्चा
होइन सरकार हुँदाखेरि होइन सरकार हुँदाखेरि पनि मोर्चा थियो, तर त्यसको उद्देश्य एउटा थियो। तर के हुन्छ भने तपाईँको हरेक व्यक्तिको या हरेक पार्टीको संस्थाको भन्छु म, तपाईँले कुन ठाउँमा हुन्छ त्यो अनुसार तपाईँको भूमिका चाहिँ फरक फरक रहनुपर्छ र हुनु पनि पर्छ।
फरक फरक रहन सक्ला। हो हो
तर समग्रमा के हुन्छ भने राजनीतिक पार्टीको भूमिकामा त के हुन्छ भने एउटा अब मुलुकको वर्तमान राजनीतिक अवस्थाकै बारे कुरो भयो, त्यसपछि अर्को चाहिँ पार्टीका सङ्गठनात्मक अवस्थाको कुरो भयो, जनताको पिरमार्काको कुरो भयो। र यो जनताको जो पिरमार्का इस्यु मुद्दा छ त्यसमा अहिले सबभन्दा ठुलो मुद्दा चाहिँ बेरोजगारीको मुद्दा छ।
हो हो हो
अब अर्थतन्त्र चलायमान छैन है, त्यसैले यो मुद्दा पनि अब हामीले हाम्रो पार्टीका होइन उठाउने मात्र होइन, अहिले हामीले के भन्छौँ यसमा कसरी हस्तक्षेप गर्ने भने के हो भने अब म त अहिले त्यो पनि गर्नु भइरहेको छु कि पार्टीका साथीहरूले पनि अब आर्थिक गतिविधिमा हिजोसम्म के थियो भने अहिले हामी तपाईँलाई सबैलाई थाहा छ, हरेक राजनीतिक पार्टीको अगाडि एउटा चाहिँ प्रश्न, खास गरेर नेताको अगाडि प्रश्न उठिरहेछ, उहाँहरूको कामधन्दा केही छैन अरे, त जीवनयापन हेर्ने हो भने मध्यमवर्गीय अझै त्योभन्दा माथिको पनि छ।
उठाउने सबैलाई थाहा छ। अब यसलाई चाहिँ
भनेपछि हामीले यो जुन पारदर्शिताको छ त्यसैले अब पार्टी नेतृत्वका साथीहरू पनि आर्थिक आफ्नो गतिविधि चाहे त्यो या त्यसलाई चाहिँ आर्थिक भन्दाखेरि चाहिँ अब कसैले यसलाई श्रम मात्रसँग जोडेको छ, तर के हो भने इकोनोमी अब तपाईँ त अर्थकोमा के हुन्छ भने त्यो त्यसैले अब चाहे त्यो जुन हाम्रो रणनीति भन्छ जस्तो कृषि क्षेत्रमा अब हाम्रा किसानकाहरूले खालि नेता मात्र होइन कि किसानसँग काम गर्ने आफै पनि किसान भएर उत्पादन गर्नेतिरको जुन छ नि, त्यसैले अब के छ भने हामीले अलिकति आफै पनि आफैमाथि पनि
आर्थिक रूपमा चाहिँ सबल बन्ने प्रयासमा लाग्ने, पुँजी थुपार्नेतिर लाग्यो भनेर बुझौँ कि कसरी बुझौँ यो विषयलाई चाहिँ?
अब यसलाई पुँजी थुपार्नेतिर भन्दा पनि मैले के भन्छु राष्ट्रिय पुँजीको निर्माण गर्नमा चाहिँ पार्टीका सदस्यहरूको भूमिका के भनेर, किनभने हामी त राष्ट्रिय पुँजीको निर्माण भन्ने कुरो गऱ्यौँ।
गणेश सर, अब तपाईँको कुरा सरसर्ती सुन्ने हो भनेदेखि अब जनताको लागि, जनताको जीवनयापनसँग जोडेको, जनताको जीविकोपार्जनसँग जोडिएका मुद्दाहरू र त्यस्तै गरेर पार्टीलाई चाहिँ सुदृढ बनाउनेतर्फ चाहिँ माओवादी केन्द्र अगाडि बढ्यो भनेर बुझ्दा हुन्छ।
हो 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 हो
हिजो अब प्राइम मिनिस्टरको पनि नारायणकाजी श्रेष्ठ लगायतका चाहिँ व्यक्तित्वहरूको पनि कुराहरू सुन्दाखेरि लगभग उहाँहरूको पनि छनक त्यस्तै त्यस्तै रह्यो।
होइन, उहाँहरूको पनि हिजो अब हाम्रो यसपालि जहाँ यसैमा मैले जोडेँ एकछिन नै यसले जोडेँ होइन, यसैमा मैले जोडेँ।
तर अब अहिलेको अब केही समय चाहिँ माओवादी केन्द्रले कृपया
हिजो चाहिँ हाम्रो नेपालको कम्युनिस्ट पार्टीको संस्थापक मध्येका एक होइन एक नरबहादुर कर्माचार्यजीको को चाहिँ स्मृति दिवस थियो र यस वर्ष चाहिँ हाम्रो कार्तिकमा चाहिँ उहाँको शतवार्षिकी छ।
पुष्पलाल अस्ति नरबहादुर कर्मचारीको निधन दिवस
त्यसैले पार्टीले चाहिँ उहाँको शतवार्षिकी मनाउने पनि सालभरि मनाउने, त्यो पनि के हो भने कम्युनिस्ट पार्टीको जुन मूल उद्देश्यहरू छ त्यसको सैद्धान्तिक, त्यसको दार्शनिक, त्यसको वैचारिक नयाँ परिवेशमा सङ्गठनात्मक कुरोहरूको बारेमा पनि हामी चाहिँ जुन तपाईँले भन्नुहुन्छ नि,
सरकारमा जानको लागि फेरि अर्को किसिमको चाहिँ खेल त खेल्दैन नि माओवादी केन्द्रले, चुप लाएर बस्छ कि केपी ओली र शेरबहादुर देउवालाई चाहिँ प्रधानमन्त्री बनाएर प्रधानमन्त्री थापेरै बस्ने हो?
मलाई अहिले होइन, मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने अब एक त पहिले के भने अब चाहिँ माओवादीसँग कुनै किसिमको नयाँ गठबन्धन बन्ला भन्ने सम्भावना मैले चाहिँ देख्दिनँ व्यक्तिगत रूपमा। किनभने एक त हामी नै गयो गठबन्धनमा भने हामी आफै पनि त्यो मधेसतिर भन्छ कि फन्टुस भन्छ क्या, काम नलाग्ने त्यस्तो भन्ला। अब उहाँहरूलाई हाम्रो शुभकामना छ कि त्यो पुरा जुन उहाँहरूको, किनभने तपाईँले यसपालि एउटा कुरो 7 बुँदेमा मैले चाहिँ हेरेको सबभन्दा सकारात्मक, अब त्यसको राजनीतिक संविधानको कुरो नजाउँ, सकारात्मक के भने पहिलोचोटि चाहिँ दुईटै नेताले संसदमा के भन्नुभयो भने कि 2 वर्ष चाहिँ ओलीजीले सरकार चलाउने र बाँकी समय चाहिँ ले गराउने।
चुनाव शेरबहादुर देउवाले गराउने भनेर।
अहिलेसम्म के थियो भने अमूर्त हुन्थ्यो, हामी नेताहरूको कुरो भयो त्यो कुरोलाई चाहिँ चुहिएर हामी भन्थ्यौँ। तपाईँले कहिले पनि योभन्दा अगाडि चाहिँ देउपाजी हुँदाखेरि 2 वर्ष प्रचण्डजी, 1 वर्ष माधवजी, 2 वर्ष फेरि देउपाजी बाहिर आयो, तर त्यो कुरो भएन। पछि प्रचण्डजीले चाहिँ म 5 वर्ष हुन्छु भनेर पनि कुरोहरू भनिदिनु भयो। त्यसैले तपाईँको के छ भने अब हामी नेकपा माओवादीहरूले चाहिँ यो सरकार माफ गर्नु, सरकार चाहिँ खसाल्ने खेलाउने भन्दा पनि हामी आफ्नो पार्टीको सङ्गठन बलियो बनाउने काममै लाग्छौँ।
कृपया पानी लिनुभए पनि हुन्छ, हजुरले पानी अगाडि राखेको छु।
सरी त
अब त्यही त, नेपाली कङ्ग्रेस पनि तपाईँको चाहिँ जति बेला चाहिँ प्रतिपक्षमा बसेको, प्रतिपक्ष कितामा उभिएको थियो, ठुला ठुला आवाज गरेर चाहिँ उसले पनि अब हामी सत्तामा जाने कुनै पनि किसिमको चाहिँ खेल खेल्दैनौँ भनेर भन्ने, तर नेतृत्वलाई चाहिँ के हुँदो रहेछ भनेदेखि त्यहाँ नपुगेसम्म चित्तै नबुझ्ने के। त्यही कारणले गर्दा त्यो नेतृत्व हत्याउनुको लागि चाहे केपी ओली होस्, चाहे शेरबहादुर होस्, चाहे प्रचण्ड नै किन नहोस्, अन्य किसिमको चाहिँ हत्कण्डा अपनाउने, त्यहाँभित्र चाहिँ त्यो राजनीतिमा nothing is fair in love and war भने जस्तै होइन, this is war, political war भनेर चाहिँ अगाडि बढ्ने के।
होइन, मैले अहिले के हेर्छु भने हामी करिब करिब 19 महिना सरकार चलायौँ। 32वटा सिट भएको पार्टीले 275 मध्ये 32को कतिवटा पाउँछ त्यति चाहिँ हामी चलाइसक्यौँ। र हाम्रो अहिले के छ अनुभूति भन्छु मैले, सरकारमा हुँदाखेरि पार्टी चाहिँ धेरै कमजोर भयो। र यो कहिलेकाहीँ हाम्रो के भन्छ भने केही अब अलि बढी पढ्ने साथीहरू हुन्छन्, सिद्धान्तहरू इन्डियाको अरू अरू ठाउँहरू, उहाँहरूले मिटिङमा के राख्नुहुन्छ भने संसदमा कम्युनिस्ट भएपछि दिन प्रतिदिन चाहिँ स्खलन हुन्छ, कमजोर हुँदै जान्छ, या उसको जुन हुन्छ नि, जस्तो अहिले कहिले हामीले तपाईँले कसै काहीँ सुन्नुभयो भने भोलि पर्सि सुन्नु होला। अब हिजोसम्म हामी ओलीजीसँग चाहिँ क्रान्तिकारी कम्युनिस्ट भन्थ्यौँ या नभए पनि हामी गाली गर्दै हुन्थ्यौँ। अब सरकारमाबाट हामी बाहिर भएपछि अझै तपाईँले अहिले त सुरु भएको छैन, अहिले त संसदमा मात्र अलिकता यो चाहिँ भ्रष्टाचारीहरूले बनाएको यो भनेर हिजो पनि अध्यक्षले भन्नुभयो। तर तपाईँ भोलि पर्सि चाहिँ जब सडकको आन्दोलन तात्छ नि, के भन्छ एमाले भनेको कम्युनिस्ट हुँदै होइन भनेर भन्न थाल्छौँ हामी, है। त्यसैले यो कम्युनिस्टहरूले संसदमा गएपछि चाहिँ कमजोर हुन्छ कि त उसले आफ्नो नाउँको लागि कम्युनिस्ट कामको लागि नभए भन्ने जस्तो हुन्छ। त्यसैले तपाईँले उठाएको प्रश्नमा मलाई के लाग्छ भने जति मेरो अहिले अनुभव या मेरो जति यो 19 महिना नेतृत्वसँगको विभिन्न वाद संवाद छलफलबाट मलाई के लाग्छ भने यो बाँकी दिन चाहिँ हामी पार्टी सङ्गठन र अलिकता जनताको मुद्दा, जसलाई कि अब जनै आन्दोलन त नभनौँ, तर त्यसलाई हामी चाहिँ जनसङ्घर्ष या वर्ग सङ्घर्ष भन्छौँ।
माओवादी एक्लियो, प्रचण्ड एक्लिए, त्यसको कारक भनेको चाहिँ प्रचण्ड स्वयं हुन्, माओवादी स्वयं हुन्। यो वाक्यांशमा, यो भनाइमा सत्यता छ?
अब यसमा के छ भने माओवादी सरकारमा गइसकेपछि उसको जो आफ्नै कार्यकर्ता र आफ्नै नेतृत्वसँग पनि सम्बन्ध चाहिँ अलिकता अलि दूरी बढ्यो या भनौँ न त्यो जुन त्यो हो।
टुटेको अवस्था रह्यो
अर्को के भने जनतासँगको हाम्रो सम्बन्ध चाहिँ धेरै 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 पातलो भयो भन्छु मैले, टुटेको त भन्दैन।
त टुटेकै अवस्था छ।
किन अहिले पनि के छ भने तपाईँको यो नेपालको एउटा कम्युनिस्ट आन्दोलन मात्र होइन कि प्रजातान्त्रिक, लोकतान्त्रिक, मधेस सबै आन्दोलनमा के हुँदो रहेछ भने तपाईँ जुनसँग जोडिहाल्नुहुन्छ नि त्यसलाई छोड्न चाहिँ हतरपत्र चाहिँ हामी चाहँदैनौँ, किनभने त्यो धेरै विचार गरेर हामी योबाट त्यसमा गएको हुन्छौँ। अब त्यहाँबाट अर्कोतिर गयो भने मान्छेको हामी कहाँ त सानो छ नेपाल, मिडिया ठुलो छ, त्यसको त उजागर भोलि नै हुन्छ। त्यसैले अहिले तपाईँले सोधेको प्रश्नमा के हो भने अहिले माओवादीको सम्बन्ध चाहिँ अलिक कमजोर भएछ, पातलिएको छ, तर त्यो चाहिँ एकदम मान्छेले छोडेर गइहाल्ने भन्ने अवस्था चाहिँ, किनभने अहिले एक त अहिले चुनावको समय छैन।
माओवादी स्वार्थी हो, त्यही कारणले गर्दाखेरि ऊ न त जनताको बन्यो न त पोलिटिकल अलायन्स कसैको पनि बन्यो। किनभने उसलाई चाहिँदाखेरि केपी ओली पनि कहिले चाहियो, कहिले उसलाई चाहिँ शेरबहादुर पनि चाहियो, दुइटै बिच चाहिँ डिभाइड एन्ड रुल्सको चाहिँ उसले
अब यसलाई हेर्नुहोस्, यो के भने यो दुई तिनवटा शब्द छ नि, यो हामीले भन्ने गर्थ्यौँ पहिले के प्रफिट, डेमोक्रेसी, लिबरेसन, स्वार्थ तपाईँले भन्नुभयो। यो पछि सबै शब्द के हो भने रिलेटिभली हो क्या। हामी चाहिँ अहिले जे जति गऱ्यौँ त्यो जनता, देश र राष्ट्रको स्वार्थमा काम गरेको हो भनेर हाम्रो बुझाइ हो।
कुन रूपमा अब जस्तै पछिल्लो पछिल्लो पछिल्लो
कुन रूपमा म भने नि त्यो त अब सबैजना हामी तिनटै शब्द भनिरहेछौँ। यदि सुशासनको कुरो गर्ने भनेदेखि अब अहिले चाहिँ भनौँ न कति कुशासनमा थियौँ हामी, हाम्रो ललिता निवासको जग्गा बिक्री हुन्छ भनौँ न, त्रिभुवन विश्वविद्यालयको जग्गाको कुरो गर्नुहोस्, जनकपुरको कुरो भनौँ, एउटा भूमि सम्बन्धी हेर्नु भने त्यतिकै मानव तस्करी के हो भने भुटानी शरणार्थीको कुरोदेखिसम्म आउँछ है। त्यसैले के छ भने मुलुकमा जुन किसिमको व्याप्त कुशासन भनेको मुख्य रूपमा भ्रष्टाचार, सायद नेपाल यस्तो मुलुक होला जहाँ कि मुख्य सचिव नै भ्रष्टाचार, यत्रो कर्मचारीहरू, राजनीतिज्ञहरू, अझै हुँदा हुँदाखेरि समाजसेवीदेखि लिएर दुनियाँ जुन छ नि, त्यसैले यो कुशासनको विपरीत भनौँ न सुशासन या भ्रष्टाचारको विरुद्धको जुन आन्दोलन जो चाहिँ राष्ट्रिय स्वार्थमा हामीले सुरु गरेको हो र त्यहीसँग जोडिएको हाम्रो चाहिँ सामाजिक न्याय र समृद्धि पनि हो। त्यसैले यो जुन कडी अहिले तपाईँले जुन भन्नुभयो भने अझै पनि के छ भने माओवादीको कि जब जब हामीले सुशासनले अलिक कडा गर्दै गयौँ त्यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय धेरैको इन्ट्रेस्ट बाज्यो। त्यसैले दुईटै शक्ति मिलेर चाहिँ यो सरकारलाई चाहिँ विस्थापित गर्नको लागि चाहिँ रातारात भन्छ नि हामीले गऱ्यौँ र त्यसैकै रिफ्लेक्सन हो नि। जसरी अब 17 गते मात्र होइन, 18 गते बिहान पनि हामी चाहिँ माथि तल्लामा थियौँ, ओलीजी तल प्रधानमन्त्रीसँग कुरो गर्दाखेरि होइन अहिले के नै भएछ र, होइन उहाँ बाहिर आइसक्यो यस्तो भएको ओली र देउपाजीको फोटो भनेपछि के छ भने हामीलाई अन्तिम समयसम्म चाहिँ गुमराहमा राखेर त हाम्रो दुर्भाग्य के छ भने हामी फेरि अर्कोतिर है होइन होइन हो, हाम्रो दुर्भाग्य के छ भने स्वर्ग र नर्क सँगसँगै जानेपछि यसले के बेइमानी गर्ला भनेर थियो हुन्छ नि एउटा त्यो है।
गुमराहमा राखियो, इमोसनल छ, पत्याइदिइहाल्ने
र हामी जस्तोलाई त्यो त अब भइगयो माथिल्लो लेभलको, हामी जस्तोलाई के छ भने कमसेकम विभिन्न समस्याको बावजुद पनि नेपालको दुई कम्युनिस्ट पार्टी भनौँ तीन कम्युनिस्ट पार्टी सरकारमा गएपछि चाहिँ अलिकता जनपक्षीय कामहरू अगाडि बढ्ला भने पनि लिएर चाहिँ हामीले चाहिँ बढी आश्वस्त थियौँ कि यो गठबन्धन अहिले जाँदैन र हाम्रो र ओलीजीको जुन सहमति छ त्यो अनुसार चाहिँ जान्छ भन्ने थियो, अन्त विश्वासघात हुँदैन।
ट्युनिङ चाहिँ त्यसमाथि विश्वासघात हुँदैन भन्ने थियो।
त्यसैले मैले भन्न खोजेको तपाईँले जुन भन्ने स्वार्थ छ नि, मैले अघि पनि भने कि यो केही शब्दहरूको जुन छ नि, जस्तै हामी के भन्छौँ, हामी राष्ट्रिय स्वार्थको काम गर्नको लागि चाहिँ राष्ट्रिय स्वार्थको रक्षाको लागि चाहिँ नेकपा माओवादी केन्द्र पार्टीले चाहिँ आफ्नो प्रयासहरू गरेको हो। मलाई लाग्छ यसपालि एउटा कुरो मलाई के लाग्छ भने मैले मेरो आफ्नो व्यक्तिगत यो बेलासम्म कुनै पनि प्रधानमन्त्री निस्क्यो भने त्यो माथि एक दुईवटा के भन्छ नि काण्ड लागेको हुन्थ्यो। एटलिस्ट यसपालि चाहिँ मलाई लाग्छ प्रचण्डजीमाथि कुनै किसिमको काण्डको जुन छ नि ठुलो ट्याग चाहिँ लागेको जस्तो लागेको छैन जस्तो मलाई लाग्छ।
ट्याग, यो ओली र देउवाको यो जुन पछिल्लो इङ्गेजमेन्ट छ नि, यो चाहिँ कति अगाडि जाला, यसमा विश्वास गर्ने ठाउँ रहन्छ कि रहन्न, यसलाई चाहिँ कसरी माओवादी केन्द्रले हेरिरहेको छ?
अब हेर्नुहोस्, माओवादी केन्द्रका केही साथीहरूले यो धेरै समय जाँदैन भन्ने छ, तर मलाई व्यक्तिगत रूपमा के लाग्छ भने के भन्छ the unity, enemy is a enemy, enemy of a enemy is a friend, or कम्पल्सनको जुन यो गठजोड छ नि, जसमा कि ओपनली संसदमा भन्यो कि हामी चाहिँ यति दिन फलानुले बस्ने, यति दिन फलानुले बस्ने, र उनीहरूको बिचको एउटा ट्यासिक अन्डरस्ट्यान्डिङ हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यो भनेको के हो भने सबैको उनीहरूको मन्त्रालयको अधिकार क्षेत्रमा धेरै हस्तक्षेप नगर्ने। तपाईँले एउटा कुरो के हो भने योभन्दा अगाडि जब ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, हामीहरू प्रचण्डजी चाहिँ पार्टी अध्यक्ष हुँदाखेरि एकअर्काको हस्तक्षेप बढी थियो र मैले अहिलेसम्म देखेको देउपासँग चाहिँ देउपाले कम हस्तक्षेप मन पराउँछ। ओलीले हस्तक्षेप गरे पनि देउपाले जबसम्म भित्तै पुर्याउने भएन भने, किनभने देउपा पनि के बुझिरहेछ भने म चाहिँ चुनाव बेलामा प्रधानमन्त्री भयो भने, योभन्दा अगाडि पनि चुनाव प्रधानमा हुँदाखेरि नेकपा माओवादीले साथ दिएर त उहाँहरूको सिटको सङ्ख्या त पहिलो पार्टी बन्यो नि। त्यसैले चुनाव गराउने चाहिँ जुन उहाँ नेपाली कङ्ग्रेसको शेरबहादुर देउपाको जुन छ, त्यस भएको हुनाले चाहिँ मलाई लाग्छ यो गठबन्धन चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा के हेर्छु भने यो पुरा समय चल्छ, किनभने यो विभिन्न स्वार्थहरूको सङ्गम भनेर मलाई लाग्छ कि यसमा चाहिँ राष्ट्रिय स्वार्थ छ, अन्तर्राष्ट्रिय स्वार्थहरू छ, र त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ किनभने यो अहिले तपाईँले अब अलिक
बीआरआईको फ्याक्टरमा पो खेल्ने हो कि फेरि माओवादी?
अब हेर्नुहोस्, अहिले तपाईँलाई मलाई के लाग्छ भने अब मैले त्यति भू राजनीति अन्तर्राष्ट्रिय मामलाको जानकार छैन, तर अहिले के मलाई लागिरहेछ भने तपाईँले ग्लोबल रिसेसन, ग्लोबल इकोनोमी र ग्लोबल रिलेसन्सको कुरो गर्नुहुन्छ भने आजभोलि के छ भने सजिलो गरी कुनै चिज भयो भने भयो, नभए धेरै त्यसको लागि जुन चाहिँ तपाईँले, किनभने अहिले बिआरआई भनेको चाइनाको इन्भेस्टमेन्टको नै कुरो हो मेरो,
त्यो पनि त फेरि त बाँकी नै छ। हो हो हो। अब यसमा यसो सरसर्ती बाहिरबाट चाहिँ सर्फिसियल रूपमा हेर्ने हो भनेदेखि कङ्ग्रेसको किता अलग छ, माओवादी केन्द्र र एमालेको लगभग लगभग ट्युनिङ मिल्ने मिल्ने जस्तो छ, अथवा चाहिँ अहिले नै उठिहाल्दैन, केही समय चाहिँ कुरौँ, 3-4 महिना कुरौँ, त्यसपछि देखिन्छ भनेर भन्ने हो।
होइन, अलग छ। तर तपाईँले यो मुद्दा अहिले जसरी होइन, अब माओवादीले उठाए पनि के हुन्छ भने अब हेर्नुहोस् तपाईँ, हामी एउटा कुरो के छ भने कहिलेकाहीँ यो स्पष्ट बुझाउँछ कि यो कलिसन कसले गराएको, हामीले हो कि हाम्रा मित्रहरूले गराइदिएको भने त सबैले कुरो बुझाउँछ नि। जस्तै अहिले तपाईँले भन्नु पऱ्यो भने मलाई के लाग्छ भने कि यो हामी जुन कम्युनिस्टहरू थियो, मैले अघि भने तिनवटा कम्युनिस्ट सँगसँगै बसेर सरकारमा चलाउँदाखेरि कम्युनिस्ट विरोधी त नभनौँ, म विरोधी भन्दैन आजभोलि, मन नपराउने भन्छु। किनभने अहिलेको युगमा चाहिँ सबैले एकअर्कासँग चाहिँ मित्रता चाहिँ खोजेको हुन्छ।
गरेको हुन्छ,
मन नपरे, whether I like it or not, तर तपाईँसँग त बस्नुपर्ने छ। मन नपरेको चिजलाई सकभर हटाउन पायो भने ठिक हुन्थ्यो, आफ्नो अलिक ठिक किसिमले हुन्थ्यो भनेर। त्यसैले तपाईँको प्रश्नलाई के हो भने एजेन्डाहरू चाहिँ हाम्रो अहिलेको एजेन्डा मेनली चाहिँ यो जुन अर्थतन्त्रमा छ नि, हामीले सायद नयाँ सिराबाट सोच्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने हामीलाई देशमा रोजगारी, हामीले दिनको 4 अरबको हामी चाहिँ आयात गर्छौँ भने हामीले अर्थतन्त्रलाई कसरी उकास्ने पो हाम्रो अहिले जिम्मेवारी हो।
चाहिएको छ। हो गणेश सर, यो अर्थतन्त्रलाई उकास्ने लगायतका विषयमा चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हस्,
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ गणेश शाह। गणेश सर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो इकोनोमी चलायमानको कुरामा गएर हामीले ब्रेक लिएका थियौँ, व्यापारिक विश्राम लिएका थियौँ।
हो हो,
इकोनोमिक चलायमान बनाउनुको लागि चाहिँ के गर्ने, कस्तो किसिमको चाहिँ अङ्गीकार गर्ने त उसले चाहिँ आफ्नो तर्फबाट हो नि त, अब राष्ट्रिय सरकारमा त सामेल छैन, यद्यपि अब उसले बनाएको बजेट पनि लगभग लगभग के हुने हो भन्ने कुराहरू चाहिँ क्वेसन मार्कै रहेको अवस्था रहेको छ।
होइन, अहिले त के भने मलाई जति मैले सुनेको छु मिडियामा, अर्थमन्त्रीजी लगायत उहाँको अरू अरू पार्टीका जिम्मेवार साथीहरूले यो ओलीजीले जति विरोध गरे पनि यो बजेट चाहिँ हामीले बनाएको हौँ। इभन मलाई लाग्छ युवराज खतरवारजीको पनि त्यो आशयको एउटा आएको छ कि हामी यदि यो बजेटको कुनै कुरो गऱ्यो भने 6 महिनाको जुन रिभ्यू हुन्छ नि त्यो बेलामा मात्र गर्छु, अहिले चाहिँ यही बजेटलाई कार्यान्वयनलाई अगाडि बढाउँछौँ। त्यसैले के भने यो बजेटको कार्यान्वयन गराउनुमा हाम्रो पनि चाहिँ क्रियाशीलता र सक्रियता हुनुपर्छ भन्ने मलाई लाग्छ। र अहिले के भन्छ भने अर्थतन्त्रको बारेमा हाम्रो कस्तो छ भने अहिले तपाईँले दुइटै कुरो हेर्नुभयो भने मैले के लाग्छ भने तपाईँले यो गएको सप्ताहमा भनौँ न यो अस्ति आइतबार ओलीजीको, त्योभन्दा अगाडिको चाहिँ शुक्रबार चाहिँ प्रचण्डजीको संसदको दुइटैको स्टेटमेन्ट पढ्नुभयो भने एकतर्फबाट चाहिँ अब जनता पनि उत्साहित भएछ, निराशा टुट्यो, अर्थतन्त्र चलायमान भएको भन्ने छ। अर्को तर्फबाट ओलीजीको सुन्नुभयो भने अब जनतामा ठुलो निराशा छ भन्ने छ। तर मलाई लाग्छ दुइटैमा जुन किसिमको क्लेम गरेको छ त्यो सत्यता होइन जस्तो लाग्छ। अहिले के हो भने तपाईँ पनि अलि आर्थिक नै तपाईँको म कहिले काहीँ हेर्छु त्यो यो के वित्तीय साक्षरताको लगायतको कार्यक्रममा अहिलेको यङ जेनेरेसन्स चाहिँ अब इनोभेसन र अलिकता सानातिना कृषिहरू गतिविधिहरू इम्प्याक्ट नदेखेको मात्र हो।
लगायतका कार्यक्रममा छन्।
जस्तै तपाईँले हाम्रो हिजोभन्दा आज चाहिँ हाम्रो चाहिँ भन्नुहुन्छ भने पेट्रोलियम पदार्थको इम्पोर्ट चाहिँ घटेको छ, किनभने हामी ऊर्जाको जुन छ नि मिश्रण गर्दाखेरि त्यो भएको छ। त्यसै गरी अर्थतन्त्रलाई अब कसरी चलायमान बढी बनाउने त्यो आर्थिक क्षेत्रका मान्छेहरूको छ।
हामीले के हो भने राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउनको लागि हाम्रो तर्फबाट के के प्रयासहरू हुनुपर्छ त्यो अग्रसरता हामी चाहिँ लिन्छौँ भन्ने पक्षमा छु म। र त्यसको सम्बन्ध पहिलो कडी के हो भने सुशासन हो, भ्रष्टाचार कम गर्ने हो। कस्तो मुलुक छ तपाईँ हेर्नुहोस् त, संसदमा पूर्व मन्त्री स्ट्यान्डिङ सांसदले मैले घुस खुवाएँ भन्नुहुन्छ।
त्यही त हो नि।
अब हामीले के दुईवटा पक्षबाट हेर्नुहोस्, त्यसलाई मैले के भन्छु, हामी एउटा जिम्मेवार मान्छेले भ्रष्टाचारको विरोधमा लड्ने हो कि, किनभने हामी के भन्छौँ, घुस दिनु लिनु दुइटै अपराध हो।
र घुस लिनु दुइटै अपराध हो। अब पूर्व मन्त्री जस्तो मान्छेले चाहिँ संसदको रोस्टरमा
पूर्व मन्त्री जस्तो सांसद मान्छे, प्रतिष्ठित व्यापारी घरानासँग जोडेको मान्छेले मैले चाहिँ घुस दिएँ भनेर भन्नुहुन्छ।
उभिएर मैले 5000 रुपियाँ दिएँ।
भनेपछि पहिले दिने मान्छेले कारवाही गर्ने कि लिने मान्छेले कारवाही गर्ने? त्यो दिनेको जो कि राज्य सञ्चालन गर्ने मान्छे। भनेपछि हाम्रो जुन भ्रष्टाचारको जुन दलदल छ त्यसलाई चाहिँ कसरी हामी बिस्तारै सुशासनतिर लाने बित्तिकै तपाईँले जुन मैले पनि अर्थतन्त्र अरू अरू पनि उद्योग धन्दा व्यवसाय, जस्तै अहिले हाम्रो एउटा अर्को पनि काममा हामी लागिरहेछौँ, त्यो के हो भने अबको मुलुकको औद्योगिकरण कसरी गर्ने बारेमा तपाईँले यदि हेर्नुभयो भने हामीले यो बजेट गर्दाखेरि चाहिँ हामीले यो चाहिँ यसपालि चाहिँ आइसिटी दशक चाहिँ घोषणा गर्ने भनेछौँ, घोषणा गरेको छ कि नि बजेटमा। त्यो भनेको के हो भने अहिले डिजिटल इकोनोमी अहिले जुन किसिमले बढिरहेछ त्यसमा नेपाल चाहिँ अग्रसर भएर चाहिँ त्यसमा अगाडि बढ्ने, हामी कृषि क्षेत्रलाई प्राथमिकतामा राख्ने, त्यसैले यो गतिविधिलाई पनि हामी अगाडि बढाउँछौँ। अर्को के हो भने सबभन्दा हाम्रो ठुलो राजनीतिक जिम्मेवारी के हो भने हाम्रो अहिलेसम्मको जति आन्दोलनहरू छ, चाहे त्यो 62-63 को आन्दोलन होस्, माओवादी जनयुद्ध होस्, मधेस आन्दोलन होस्, बाट जुन प्राप्त राजनीतिक अधिकार छ, संवैधानिक अधिकार छ, त्यसलाई चाहिँ कमजोर गर्ने प्रयास हो भने हामी चाहिँ जनजवाब र जनआन्दोलनबाट चाहिँ त्यसलाई चाहिँ रक्षा गर्छौँ भनौँ न, मेरो भाषा हामी भन्नु पऱ्यो भने। त्यसैले राजनीतिक रूपमा हाम्रो एउटा मुद्दा छ, त्यो के हो भने अहिले तिमी कमसेकम प्राप्त गर्नु। त्यसैले गर्दाखेरि तपाईँ हेर्नु हो भने अहिले सबै एमालेको नेताहरूको म सुन्छु, कङ्ग्रेसको पनि सुन्छु, हामी जे पनि गर्छौँ त्यो अग्रगामी गर्छौँ भन्छौँ। अब गर्दाखेरि अग्रगामी हो कि पश्चिमगामी हो त्यो चाहिँ जबसम्म टेबलमा आउँदैन तबसम्म भन्न गाह्रो छ।
अब यो राजनीतिक मुद्दाको कुरा गरिरहँदाखेरि अहिलेको यो पछिल्लो ओली र देउवाको अलायन्स इङ्गेजमेन्टको चाहिँ एउटा मूल विषय भनेको चाहिँ संविधान संशोधनको कुरा पनि उठेको छ। संविधान संशोधनमा चाहिँ माओवादी केन्द्रको स्ट्यान्ड चाहिँ कस्तो रहन्छ, कुन रूपमा रहन्छ? माओवादी केन्द्र आफैले चाहिँ 10 वर्ष हामीसँग यत्रो वर्ष चाहिँ अब डेडिकेटेड भइसकेको छ, अब चाहिँ संविधान संशोधन गर्ने लाइन चाहिँ अब हामीले लिनुपर्छ भन्ने बुझाइ चाहिँ हो कि?
अब त्यसमा के छ भने त्यसको पहिले सैद्धान्तिक पक्ष जाउँ है। अब त्यसमा फेरि अब पहिले केमा जस्तो संहिता, जस्तै हामी संहिता काट्न दिँदैनौँ। अब जहाँसम्म संहिताको बारेमा हिजो 14 प्रदेशको कुरो थियो माओवादीको, 7मा आएको छ।
हो,
अब कति प्रदेश चाहिँ अब 7वटा रहला कि अब त्यसमा कुनै कन्सिडर गर्ने हो भने त्यो छलफलको विषय हुनसक्छ। तर एउटा कुरो के छ भने प्रदेशको सांसदको सङ्ख्या कटौती गर्ने बारेमा मलाई लाग्छ माओवादीले पनि यो बारेमा पुनर्विचार गर्नुपर्छ। किनभने
प्रदेश कट होइन कि सांसदको सङ्ख्या।
यस्तो विषयहरूमा जुन कि हाम्रो अहिले नन प्रोडक्टिभ पोलिटिकल इन्स्टिट्युसन भन्छु म, इन्स्टिट्युसन राजनीतिक रूपमा छ तर कत्रो हुँदाखेरि चाहिँ त्यो प्रोडक्टिभ हुन्छ, त्यसले कामकाजी हुन्छ भने। त्यसै गरी त्यसैले सङ्घीयतामा यो होइन कि अब त्यो सङ्घीय चाहिएन, प्रदेश चाहिँदै चाहिएन भने चाहिँ हामीलाई स्वीकार हुँदैन, हामी त्यो मिलेर सबैसँग चाहिँ आन्दोलनमा अगाडि बढ्छौँ। तर सङ्घकै बारेमा जसरी म व्यक्तिगत रूपमा भन्नुहुन्छ भने मधेस प्रदेशको बनोट चाहिँ ठिक होइन भन्छु म। किनभने कुनै प्राकृतिक स्रोत साधन र पानीको सबै चाहिँ छैन भने भित्री मधेस पनि जोड्नुपर्छ कि। जस्तै तपाईँ कर्णालीको जानुभयो भनेपछि सायद बाँके बर्दियाको कुरो उठिरहेको छ, अहिले केही कुरो उठिरहेको छ। त्यसै गरी स्थानीय सरकारको बारेमा प्रश्न उठिरहेछ, 753
स्थानीय सरकार त लगभग खोलेर नै खुला रूपमा नै भनिसकेको अवस्था रहेछ नि, 753बाट चाहिँ घटाउने भन्ने कुरा, पालिका घटाउने भनेर
घटाउने भनेर। अब यो सबै हाम्रो जीवनले अनुभवले के प्रस्तावित हुन्छ, हामीसँग पनि यो बारेमा
भन्नाले पालिका घटाउँदाखेरि समस्या चाहिँ हुँदैन।
अब हेर्नुहोस्, म व्यक्तिगत रूपमा के भन्छु भने 753 पालिकालाई चाहिँ घटाउनुपर्छ। कति घटाउने बारेमा त्यो एउटा होला, त्यो चाहिँ विज्ञको कुरो भयो। तर 700 किन
250देखि 300 चाहन्छन् हाराहारी ल्याउने।
त्यो चाहिँ एकैचोटि हामीले 50% कट गऱ्यो भने ठिक हुन्न भन्ने मलाई लाग्छ। किनभने तपाईँले कुनै चिज हुन्छ नि सिरिज डाउन गर्नुहुन्छ भने एकैचोटि एक तलाबाट तिन तला हान्नु खुट्टा भाँचिन्छ। 700को सट्टामा हुनसक्छ 600को वरिपरि गरेर हामीले बिस्तारै, जस्तै मैले त्यसमा पनि अलिकता हेर्छु कि अहिले जुन किसिमको यो कनेक्टिभिटी, रोडको कनेक्टिभिटी जुन बढेको छ नि हाम्रो नेपालको अहिलेको जुन कि डेमोग्राफिक चेन्ज छ, त्यो आधारमा 200-300 चाहिँ टु धेरै कम हुन्छ। तर भनौँ न हामी 600को रेन्जमा गयो भने भयो।
रोडको कनेक्टिभिटी भन्नाले कुन रूपमा चाहिँ यसलाई हामीले बुझ्ने?
अब अहिले कस्तो हुन्छ भने तपाईँले एउटा सदरमुकाम छ भने त्यो सदरमुकाम आउने जुन जुन गाउँपालिकाहरू जोडिया छ नि, त्यसले एउटै सदरमुकाम हो भने त्यसले सहर जस्तो चाहिँ काम गर्न सक्यो भने तपाईँको एडमिनिस्ट्रेटिभ स्टाफ कस्ट कम हुन्छ।
ए
अब यो चाहिँ अलिकता के भने अहिलेको मैले दुईवटा कुरो भन्छु कि एउटा नेचुरल रिसोर्सेसको बाँडफाँट, प्राकृतिक स्रोत साधन छ नि, जस्तै अब के थियो भने पहिलेदेखि हाम्रो जिल्लाको बनोट कस्तो छ भने रातो नदी हो भने मधेस यता धनुषातिर पनि छ, उता महोत्तरीतिर छ, बागमतीको सर्लाहीतिर पनि छ, उतातिर पनि छ। त्यसैले हिजो के थियो सिमाना हाम्रो रिभर्स थियो, अब रिभरमा त पुल बनिसक्यो। तपाईँले हिजो क्वावासती के अरे यो के भन्छ चितवनको नारायणघाट र पारीको के अरे गैँडाकोट, त्यो कति नै टाढा थियो, किनभने म पुस्ता हो, हामी फेरि चढेर पार गरेको। अहिले तपाईँले गैँडाकोट र नारायणघाटकोमा फरक पाउन सक्नुहुन्छ। त्यसैले हुनसक्छ जसै गैँडा भरतपुरलाई अझै ठुलो गरेर गैँडाकोटको केही भाग पनि यसमा ल्याउनु पर्छ, किनभने ब्रिजले सडकले जुन जोडिरहेको छ
भन्नाले पालिका स्तरमा केही संशोधन गर्नुपर्छ, पालिका स्तरमा चाहिँ केही
पालिका स्तरमा चाहिँ अब त्यो चाहिँ मैले भनिहालेँ नि, यसका विज्ञहरू छन् अघि यो चाहिँ विज्ञ।
गाभ्ने र खोल्ने काम गर्नुपर्छ। प्रदेश स्तरलाई पनि अलिकति अब कतिको चाहिँ बुझाइ के रहेछ भनेदेखि पालिका स्तरलाई नै तपाईँको चाहिँ आधाउधीमा झारेर 300 350को चाहिँ मोडलमा ल्याएर प्रदेशलाई चाहिँ कडफै गर्नुपर्छ भन्ने किसिमको विचार पनि छ।
अब म चाहिँ के भने अझै त्यो अझै जुन के छ भने अझै प्रदेशलाई चाहिँ कामकाजी बनाउनु पर्छ। मैले त्यो जुन स्थानीय सरकार र मैले त्यो कर्णालीमा पनि जनकपुरमा पनि तपाईँको प्रदेश सरकारको के काम कर्तव्य बारेमा अलिकता चाहिँ हेर्ने हो भने उसको जुन एक माथि र तलसँग जोड्ने जुन छ नि त्यो जोड्ने कामहरू चाहिँ उसले गर्नुपर्छ। त्यसैले एकैचोटि जुन अहिले छ नि हाम्रो that's the ओलिजी प्रिन्सिपल, हामी त्यहाँ अलिकता फरक छौँ। प्रदेश राख, कत्रो राख्ने बारेमा छलफल गरौँ र त्यसको पुनर्सीमाङ्कन बारेमा छलफल गर्नु हुनसक्छ।
भन्नाले संविधान संशोधनको अगेन्स्टमा चाहिँ होइन माओवादी केन्द्र, कुन रूपमा हुन्छ त्यसले मात्रै फरक पार्यो होइन?
हो के भने मैले त्यो भन्दै थिएँ, जसरी तपाईँ सङ्घीयता काट्नुहुन्न, सङ्घीयता अन्तर्गत प्रदेश सरकार स्थानीय सरकार छ, तपाईँ काट्दाखेरि पनि के छ भने नि कति काट्नुहुन्छ हेर्नुहोस् हुन्छ नि मिलाउँदाखेरि अहिले त्यो चाहिँ समयले प्रस्तावित भएपछि जस्तै अहिले पनि केही पालिकाहरूले के भन्छ भने हाम्रो पालिका ठुलो भयो भन्छ।
ए
कोही अब यो सबै के हो भने जसले यो विषयको अध्ययन
एमाले र कङ्ग्रेसले चाहिँ खास अहिलेको बेलामा संविधान संशोधनको कुरा किन निकाल्यो भन्ने चाहिँ ठहर गरेको छ माओवादी केन्द्रले।
होइन। अहिले के छ भनेदेखि हेर्नुहोस्, अहिले के छ भने विभिन्न पार्टीमा जुन स्थानीय तहमा या जुन अरू साथी अर्थशास्त्रीहरू या अर्थतन्त्रमा काम गर्ने मान्छेहरू के छ भने देशभित्र चाहिँ नन प्रोडक्टिभ चाहिँ इन्स्टिट्युसन्सहरू, त्यसमा चाहिँ अझै भन्नुहुन्छ भने म त खास गरेर सङ्घीय सरकारकै पनि मन्त्रालय जुन किसिमले गरिरहेछ नि त्यसको कटौती गर्ने पक्षको मान्छे हो। किनभने सङ्घीयताले जुन जुन काम दिएछ त्यसको मन्त्रालय किन सिंहदरबारमा तपाईँ राख्ने एउटा मन्त्री खानालाई? त्यसैले यस्तो जुन अनावश्यक खर्चिलो जुन संस्थाहरू छ त्यसलाई योभन्दा अगाडि पनि हामीले बजेटमा काट्यौँ, तर विभिन्न कारणले केही काट्न सकिएन। किनभने नेपालमा के भयो भने जुन जुन सरकार आएपछि एउटा नियुक्ति या एउटाले खुस गर्नको लागि एउटा इन्स्टिट्युसन बनाइदिने, त्यो चाहिँ गठन आदेश यिनीहरूबाट भयो। तर अहिले जुन छ नि मैले तपाईँले सैद्धान्तिक रूपले भन्छु, सङ्घीयतालाई मास्नु हुँदैन, यसलाई स्ट्रेङ्थन गर्ने भनेको प्रदेश सरकार र स्थानीय सरकार, समावेशीलाई काट्न पार्टी उनको प्रतिनिधित्व हुनुपर्छ। समावेशी र समानुपातिक जुन छ नि त्यो यो मूलभूत जुन छ नि जुन त्यो अधिकारहरूलाई कटौती नगरिकन या त्यसलाई जुन छ नि हाम्रो 10 वर्षको अनुभवमा
समानुपातिकको पनि मोडालिटी चेन्ज गर्छु भनेर भन्छ नि, समानुपातिक सिस्टमको पनि मोडालिटी चाहिँ चेन्ज गर्ने भन्ने किसिमका कुराहरू पनि आइरहेको छ।
के अरे अब त्यो बारेमा कुन रूपमा हुन्छ, समानुपातिक हुनु पर्यो मान्छे। राज्यमा चाहिँ त्यो भन्छौँ नि हामी दलित, पिछडा वर्ग, जनजाति यो सबैको प्रतिनिधित्व हुनु पर्यो। हुन त हाम्रो के छ र संसदमा एक तिहाई मन्त्री भनेका छौँ, अहिले मन्त्रीमा
एफटिएफपीकै माध्यमबाट पनि यो फर्स्ट पास दुई पोस्टकै माध्यमबाट पनि समानुपातिकको चाहिँ हामीले एक्सर्साइज गर्न सक्छ सक्दैन?
अब हेर्नुहोस् यो दुइटै अलग चिज हो कि फर्स्ट पास the पोस्टमा पनि अहिले जसरी इन्डियाले अब तपाईँले अहिले हामीले बङ्गलादेशमा त्यत्रो आन्दोलन अहिले भइरहेछ 71को कुरो लिएर अहिले चाहिँ आरक्षको कुरो जुन छ नि, त्यसैले अहिले आरक्षमा कति जाने, तपाईँ समानुपातिकमा कति जाने, जुन अहिले यो के भने मलाई के लाग्छ यसको दुईवटा पक्ष हो, एउटा चाहिँ पोलिटिकल पक्ष हो, एउटा चाहिँ यसको के भने विज्ञहरूले के एडभाइस गर्छ।
त्यहीँभित्रै पनि समानुपातिक बनाएर लगाउन भन्ने बुझाइ पनि छ। अन्त हेर्नु त, अन्त
किनभने यसमा जसरी विज्ञता छ, कोही सङ्घीयता विज्ञ भन्छौँ नि हामी, कोही लोकल गभर्मेन्टको विज्ञहरू छन् है कि, त्यो मेरो विषय हो नि त। हामी के भन्छौँ पोलिटिकली, तिमी सङ्घीयता एउटा कुरो के छ नि यो चाहिँ यो सङ्घीय राज्य बनाउनु ठिक भएन भन्छ। त्यसपछि अब धर्मनिरपेक्षताको कुरो अरू पनि त छ नि। अहिले तपाईँले जस्तै राप्रपाले ओलीजीलाई र उसलाई मा भोट दिएन भनेपछि त्यो जुन छ, अब अहिले मैले अस्ति कमल थापाको सोधेको उहाँले जस्तै राजतन्त्र नै चाहिन्छ भन्ने छ, अब गणतन्त्रको पक्षमा चाहिँ छन्।
अनेक थरी विचारहरू छन् यस विषयमा।
त्यही मैले के भने यदि ओलीजी र देउपाजीले गणतन्त्रको कुरो के भन्छ राजतन्त्रको कुरो गर्नु त हामी अर्कैतिर जान्छौँ नि, आन्दोलनको रूपै बेग्लै हुन्छ। त्यसको जो सबैको जुन छ नि यो
त्यो शङ्का छ र माओवादी केन्द्रलाई केपी ओली र देउवाले चाहिँ राजतन्त्रको विषयमा चाहिँ कुरा उठाउँछ भनेर धर्मको विषय चाहिँ उठाउन सक्छ,
शङ्का छैन, तर के भने होइन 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 राजतन्त्र नहोला, राजतन्त्र अन्तर्गतको होइन त्यो भित्रको साना साना चिज छ नि घुसाउने भन्छ नि, त्यो चाहिँबाट चाहिँ हामी मुक्त, जस्तै धर्मनिरपेक्षताको कुरो हो कि।
त्यो चाहिँ आउन सक्छ।
त्यसैले यस्ता विषयहरूमा चाहिँ अब यो धेरै ठुलो छलफलको विषय हो।
हुन्छ हस् गणेश सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार आइदिनु भयो, धन्यवाद यहाँलाई।
ल धन्यवाद रोशन तपाईँलाई।
हस् दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।